थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
के गर्नु र सर, जाडो छ, घाम तापेर बसिरहेको। हजुर। त्यता कतिको जाडो छ? अब बदाम खानु, मकै भटमास खानु त कहाँ सर, भात खाएर बसेको नि। हजुर। ए घर त यही हो नि सर, एकछिन है म हजुरलाई कुखुरा खोर पनि देखाउँछु। यो चाहिँ कुखुरा खोर। हजुर, यहाँ कति कुखुरा पाल्नुहुन्छ अट्छ नि सर। हजुर, यो छ पोथी छ, यहाँ एउटा छ, माथि पनि छ, चल्ला पनि छ 5-6 वटा। हजुर। ए गजबको त कुरै नगर्नुहोस् न, कति छ त नि। यता बारी करेसा बारी। हजुर, म हजुरलाई कुखुरा खोर मात्रै होइन, बाख्रा खोर पनि छ सर आँगनमै। हजुर, ती यहाँनिर कति बाख्रा पालन गर्नुहुन्छ भने मनग्गे मनग्गे बाख्रालाई घाँस लाउने टाट्न। हजुर। ए सर पनि कस्तो कुरो गर्नुहुन्छ, ठ्याक्कै घरकै छेउमा कल छ यी। यसरी सर, यसरी। हजुर, पानी पेलेर अहिले चाहिँ सुकेको रहेछ कि। हजुर, एकछिन है सर, घरतिरै जाउँ न, अब घर किन्ने भएपछि बारी त भइहाल्यो सर। हजुर, घर यस्तो छ सर, घर। हजुर,
को हो? मलाई पनि देखा देखा यता यता, मलाई पनि देखा देखा।
ठाडो छ अनि यता तरिका। सर, यो उहाँ चाहिँ मेरो कोपा क्या, अब कोपा भनेको हजुर बाउ।
कोट लगाएको छैन यहाँ।
हजुर, हामीसँगै बस्नुहुन्छ मावली। हजुर सर, घर चाहिँ यस्तो छ, देखिहाल्नुभयो तपाईँले। हजुर सर, यता भनेपछि चाहिँ यता कोठो, यो भनेको ठ्याक्कै स्टोर रुम।
के गर्नुहुन्छ हौ?
यो चाहिँ मेरो घरमा काम गर्न बसेकी नोकर्नी। हजुर, पोचा लाउँदै रहेछ, घरको काम सबै यसले नै गर्छ, भात पकाउने, भाँडा मोल्ने, लुगा धुने, घर सरसफाइ गर्ने सबै यसले गर्छ। सर कति दुःख दिनुभयो पऱ्यो, काम गरेर बसेको दुःख कहाँ हो त नि सर, पनि कस्तो कुरा गर्नुहुन्छ? कम कि छ यो, कम रिस उठाउँछ खै छ।
कस्तो हेपेर बोलेको हौ मान्छेको।
के भन्छ देख्नुभयो नि कस्तो छ थुतुना यसको सर। हजुर सर, यो चाहिँ स्टोर रुम है सर। हजुर, यता के के राख्नुहुन्छ सबै सर सामान सबै कुरा। हजुर सर, अनि यहाँ चाहिँ ठ्याक्कैसँगले यसलाई चाहिँ अब के भन्नु, डाइनिङ टेबल भनौँ न सर। अब यहाँ 3 थाल भात लुड्याउने ठाउँ पर्यो। यो चाहिँ एकछिन सेल्फी गरौँ न है सर।
कोसँग बोलेको खसुली?
यसरी यहाँ बसेर खाना तपाईँले खानु, सबै आफन्त सबैजना छन्। हजुर सर, यहाँ सबै यी देख्नुभयो।
के भएको यसलाई, के भएको? अनि बोल्नै पो हुँदैन त झन् खाँची।
हजुर सर, ए परिवार आफन्त नाता गोता पाहुना सबैजना सर अट्छन्। हजुर, अब त पुरै परिवार सर यहीँ बसेर खाना खान्छौँ, गफ गर्छौँ, देखिहाल्नुभयो सर। हजुरले के छ त सर? अनि कहिले? हजुर बैना ए भोलि नै ए भइहाल्छ नि सर, कस्तो
ओइ
कस्तो हुन्छ सर। ल ल भोलि नै गरौँ न है।
मैले कुन सरसँग बोल्छ हुन्छ हुन्छ भन्दै गर्छ गरेर हजुरले।
हस् त्यही त नि। ल ल ल सर, ल।
ए हजुरले के गरेको? को हो खोइ देखा त,
यो चाहिँ मेरो बुढो हो। हजुर, होइन होइन, हामीसँग मसँग कुरा गर्नु न। हुन्छ सर,
को ढेँडो हो यो? खै
के को बैना उइना गर्ने अरे त्यसको, यहाँ लडाएर झनै घुँडा भाँचिदिए।
सर के हुन्छ सर, ल ल ल, भोलि नै एकैचोटि कुरा गरौँ न है। हुन्छ, धन्यवाद।
होइन के कुरो हो यता चाहिँ बोल्न के?
अनि एकछिन म त बोल्नु पनि दिनु पर्दैन।
मैले को हो किन बोलेको? पुरै भिडियो कल पो छ त, के भन्छ?
भिडियो कल त यहाँ घर देखाएको नि।
घर देखाएको के?
भोलि बैना मार्ने।
अनि के भन्छ?
घर किन बेच्नु पर्यो? अनि घर बेचेर त के जङ्गल जान्छस्?
त्यही त, हामी कहाँ बस्नु?
त्यही त, म चाहिँ कहाँ जानु अनि फेरि?
यत्रो घर मात्रै राखेर घर रुँगेर केही उपलब्धि भयो त?
अनि केलाई बेच्न आँटेको त?
यो घरमा बसेर केही काम छैन। अब घर बेचेर बैना भोलि नै छ, घर बेच्ने, घरबाट बेचेर आएको पैसाले क्यामेरा किन्ने, युट्युब सञ्चालन गर्ने हो म त। क्यामेरा तेर्साएर भिडियो खिचेर हालेपछि पैसा त बुढा यत्रा यत्रा मुठा, यत्रा यत्रा मुठा आउँछ।
यत्रो यत्रो मुठा अब कसले समाउने नि? त्यो आएको मुठो जति त यता कपाललाई दिनु समाउनु सक्दैन होला। चाहिने नचाहिने काम गर्छस्, कसले भने युट्युबबाट त्यत्रो त्यत्रो पैसा आउँछन् भनेर?
दुनियाँले युट्युब चलाएर गरी खाएका छन्, हाम्रो घर रुँगेर मात्रै के गर्नु? राम्रो क्यामेरा किन्ने, युट्युब चलाउने, भिडियो खिच्ने, हाल्ने, जति हेरे पनि आउँदो रहेछ बुढा। आमामामा।
मेरो पनि खिच्ने
होइन ए जोइ, के हो त्यो युट्युब भनेको के हो?
त्यहाँ हुन्छ बुढाबुढी मान्छेलाई के जानिरहनु पर्यो तातो अनुसार। यहाँ घर चाहिँ जाने भयो क्या, मेन कुरो चाहिँ होइन। घर बेचेर युट्युब सञ्चालन गर्ने भन्ने कस्तो खालको चिसो दिमाग हो मेरो बुढीको त।
तिम्रो त छ दिमाग, के गर्यौ तिमीले? के उपाय लायौ? लु त, घर मात्रै राखेर हुन्छ त?
खासमा घर चाहिँ नबेच्दा हुँदैन।
नकराउनु न तपाईँ चाहिँ घर बेचेर यहाँ राम्रो क्यामेरा किन्ने, म त युट्युब सञ्चालन गर्ने हो गर्ने हो, क्यामेरा किन्ने हो, घर बेच्ने हो बेच्ने हो। तिमीलाई केही भन्नु छ भनेर के सोधिरहनु? तिम्रो यहाँ निर्णयले केही हुनेवाला छैन, मैले निर्णय गरिसकेँ, हुन्छ हुन्छ।
अब
खानेकुरा हो कि भनेर सोधेको नि म चाहिँ।
अब घर जग्गा सबै यसैको नाममा छ। अब मलाई के सोधिरहनु, के के गर्न मन लाग्छ गर्नु, तर पार्टीको बास चाहिँ नहोस् खर्च गरेर।
कस्तो दुःख पाइने भयो अब।
ए नकरा न फेरि कति कराउँदो रहेछ, चुप लाएर बस।
आदरणीय, अलिक बिस्तारै बोलिदिनु न है। आदरणीय दर्शकबिनहरू, अहिले तपाईँलाई म यो यस्तो ठाउँमा लिएर आउँदैछु जो एकदम आफ्नो पेसाद्वारा एकदम गाउँ समाजलाई उदाहरणीय बनिरहनु भएको छ। युवा व्यवसायी बोके बहादुर उर्फ बोके साहुको नामले चर्चित उहाँको घरमा आज हामी आइपुगेका छौँ। उहाँले पाल्नु भएको यो बोको तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा। एकदम कराइरहेको छ, एकदम हुष्टपुष्ट बोकालाई पाल्नु भएको छ। र युवा व्यवसायी बोके साहु यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ। बोके साहु नमस्कार।
हजुर नमस्कार।
हजुर, यता हेर्नु त, यता। अनि कस्तो छ तपाईँको व्यापार व्यवसाय?
राम्रै छ अहिलेसम्म, यसैले गरी खाइरहेको छ, खाइरहेको।
दैनिकी कसरी बित्दैछ भनिदिनुहोस् न। अब यसरी बोका पालन गर्नु भएको छ, खेतबारीमा पनि समय दिइराख्नु भएको छ।
अब कसरी बित्नु नि, आफू खेती किसाने मान्छे, बाख्रा व्यवसाय गरेको छ, विभिन्न व्यवसायमा लागेको छ, खेती किसान पनि हेर्नु पर्यो, शुद्ध अर्ग्यानिक खेती उत्पादन गरेको छ। अब मेरो दिनचर्या त त्यसरी नै बितेको छ नि, बाख्रा पाठा यस्तै उस्तैसँग मेरो दिनचर्या बितिरहेछ।
अहिले यो अब हामी धेरैजनाको लागि चाहिँ चासोको विषय हुन्छ बोके साहुजी है।
हजुर। ए चुप लाग।
बोकाले चाहिँ के खान्छ भनिदिनुहोस् न।
बोकाले पहिला पहिला चाहिँ चाँदी खान्थ्यो, अब यसको डिमान्ड बढेर अहिले चाहिँ सुन खान थालिरहेछ।
हजुर,
हजुरलाई थाहा थिएन?
होइन, सुन चाँदी नै खुवाएर त पाल्न सकिन्छ।
ल अब सुन चाँदी नखाए बोको यसरी कसरी ठुलो बनाउन सकिन्छ? मरेका झ्यालटुङ भइहाल्छ नि। डिमान्ड अनुसार समय परिस्थिति अनुसार पाउनुपर्छ।
ठट्टा होइन क्या, अलिक सिरियस गर्नु। यो मासिक आम्दानी चाहिँ कति गर्नुहुन्छ हौ बोका पालनबाट? के छ
मासिक आम्दानी पहिला चाहिँ लाखै पुग्थ्यो, अहिले बढेर 1 लाख भएको छ।
हजुर?
बुझेन क्या, यसले कराएर के बोल्न दिँदैन, चुप लाग्न, के अरे कुरो गर्दैछु त यहाँ।
मासिक आम्दानी कति भन्नुभयो अलिकति?
होइन मैले बुझिनँ कि भन्न बिर्सेँ हौ। पहिला चाहिँ 1 लाख थियो, अहिले बढेर 1 लाख भएको छ।
हजुर, अनि बोकाले चाहिँ के गर्छ बोके साहु?
अलिक पराउनुहुन्छ यहाँ छेउमा आउनु भने तपाईँलाई एकछिनमा थाहा भइहाल्थ्यो नि के गर्छ भन्ने कुरो, मैले भन्नै पर्दैन, सबै कुरो थाहा भइहाल्छ नि, नेचुरल।
अनि एकैचोटि आवेशमा नआउनुहोस् न, हिटमा आइहाल्नु भयो कि बोके साहु?
आज चिल्लो चिल्लो कुरो गरेर के गर्न खोज्दैछ यो थसुलले, फसाउँछ कि क्या हो मलाई? हे प्रभु।
यसरी बोके साहु अलिकति तपाईँको यता ध्यान आकर्षण गर्न चाहे।
ए यहाँ सिधै हेर्नुपर्ने,
हजुर, क्यामेरामा धेरैजनाले हेरिरहनु भएको छ।
म बसेँ नि त मजाले आनन्दले।
नेपालमा चाहिँ केही पनि छैन गर्नलाई भन्दै वैदेशिक रोजगारमा धेरै नेपाली युवाहरू जानुहुन्छ। अलिकति चुप लगाउनु न हौ।
चुप लाग न बाबा, चुप लाग, के साह्रो हल्ला गरेको हौ?
तपाईँ दुईजनाको भाषा त मिल्छ होला हौ, मान्छेको अनुहार हेर्दा पनि अलि मिला मिला
कता कसरी मिल्नु हौ, कुरो बुझ्छ नि त। नबोल नबोल नबोल, त्यसलाई इन्टरभ्यू नदे भन्दैछ मलाई, कम्ती कुरो बुझ्छ यसले।
हामीलाई जस्तो गरेको।
चुप लाग न, चुप लाग, हल्ला नगर न त। ल ल ल।
धेरैजना युवाहरू चाहिँ वैदेशिक रोजगारमा बाहिर जानुहुन्छ, तपाईँ उदाहरण बन्नु भएको छ गाउँमै केही गर्नुपर्छ भनेर। त्यो युवाहरूलाई जस्तो जतिजनाले यो मेरो च्यानलबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब देशको विषम परिस्थितिलाई ध्यान गर्दै,
पुरा तपाईँलाई सिकाइरहेको छ त हौ बोके साउ बोकाले।
विषम परिस्थितिलाई ध्यान गर्दै अब नेपालमा रोजगार कम भएका कारणले गर्दाखेरि वैदेशिक रोजगारका लागि युवाहरू जानुपर्ने आवश्यकता खड्किनै रहेछ।
हजुर यतै आउँछ जस्तो।
अब सबै कुराहरू सरकारले ध्यान आकर्षण गरेर म जस्तो मैले आफ्नै लगानीमा यसरी व्यवसाय गरिरहेको छु। युवा बेरोजगारलाई त्यसरी नै स्वरोजगारका कार्यक्रम ल्याएर नीति राम्रोसँगले लागू गरेर गाउँ गाउँमा रोजगार गर्ने हो भने स्वरोजगार आफै बन्छन्, कसैको भर पर्नु पर्दैन, कसैको चाहिँ नि विदेशमा गएर चाहिँ गुलामी काम गर्नु पर्दैन।
हजुर
नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ एउटा मैले पनि दिन खोजेको हो। तर अब मैले गरे जस्तै चाहिँ गर्न सक्दैनन् कि भन्ने कुरा अब घिन लाग्छ मान्छेलाई, लाज लाग्छ, अब विभिन्न कुरा छ नि त। गर्छु गरेर देखाउँछु भन्नलाई पनि त हेर्नु, गनाएको हेर्नु न, यहाँ गनाएको कति पिरोलो छ।
हजुर त्यो त हजुर सहेरै बसेको छ।
यो हल्ला नगर न।
हुन्छ ल बोके साउ हजुरलाई धेरै धन्यवाद, हाम्रो यो च्यानललाई समय दिनुभयो। बोकालाई झन् धेरै धन्यवाद। यसरी
होइन यो अनि यो कुन च्यानलबाट आउँछ, कहाँबाट आउँछ त यो?
मेरो च्यानल एकछिनमा सब्सक्राइब गर्नु पनि भन्नु। दर्शकवृन्दहरू तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै रमाइलो रमाइलो भिडियोहरू हामी लिएर फेरि आउनेछौँ। यो बोके साउको बोकाको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्नु होला, अनि सेयर पनि गर्नु होला, अनि हाम्रो बुढी सुब्बिनी च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि यो कहिले चाहिँ आउँछ?
तिम्रो बोकालाई एकछिन चुप लगाऊ, कति साह्रो पर सासै रोकियो हौ।
अनि यो चाहिँ कहिले कुन टिभीमा आउँछ त्यो चाहिँ यसो भनिदिइराखेँ म पनि हेर्थेँ।
भन्दैछु त बुढी सुब्बिनी च्यानल भनेर।
बुढी सुपिनी च्यानल।
नरम भएर बोल्दा त कति साह्रो हेप्दा रहेछन् हौ।
यो मेरो खिचेको भिडियो अहिले सबै डिलिट गर्न लाउँछु नि म फेरि, मेरो तन्केर कुरा गर्ने होइन।
मैले खिचिसकेँ, मेरो क्यामेरा हो, तिमीले भनेर हुन्छ?
अघि चाहिँ चिप्लो लोलो पोतो लाउँदै सबै कुरा सोधेर मेरो सबै भित्री कुरा सबै थाहा पाएर त्यहाँ रेकर्ड लगाएर लगाएको छ।
तिम्रो क्या भित्री कुरा मैले खोजेँ?
अहिले चाहिँ धेरै अहिले ठुलो कुरो गरेर होइन, क्यामेरा राखिदिन्छ अनि थाहा हुन्छ बोकाको छेउमा।
बोकाले के खान्छ भन्दाखेरि घाँसपात खान्छ, कुँडो खान्छ भनेर भन्न सक्दैनौ, सुन खान्छ भन्नुपर्छ तिमीलाई।
अनि थाहा पाएकै रहेछ त, किन सोध्नु त जानेको कुरा नजानेको भए पो भन्ने त।
अब पत्रकारको कामै सोध्ने हो नि। अब म यो भिडियो हालेर च्यानलको यति धेरै म सब्सक्राइबर बढाएर यति यति पैसा कमाउँछु, कति न गाउँको गन्ने मन्ने धनी मनी भनेर हेर्छु।
राम्रोसँग अब दाम चलेको मान्छे गन्नेको मन्ने नि मान्छे, अब तिमीले नि भनिसकेपछि त म पनि त त्यस्तै हो नि त। अब त्यस्तो मान्छेको हाल्दा पनि चलेन, पैसा कमाएन भने त कसको हालेर चाहिँ कमाउँछौ त?
त्यो बाटो कुरा नगर, जस्तो काली बुढी त्यस्तै उसको बुढा।
राम्रैसँग त सेती डल्ली राम्रै कहीँ नभए कि फर्सी हेर त नि म के
बोकु, त्यो धतुली किन आएकी? ठुल्ठुलो स्वरमा कराउँदै थिए त, अनि के गरेर गई?
खै युट्युब च्यानल खोलेकी छ अरे, युट्युब च्यानलमा मेरो इन्टरभ्यू लिएर वारी पैसा कमाउनका लागि मेरो इन्टरभ्यू लिएर गएकी अरे।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई हिमालयन टिभीमा स्वागत छ। आज मैले यस्तो जोडी लिएर आएको छु, हजुरहरूले देख्नु सुन्नु पनि भएको छैन होला। 68 वर्षको बुढोले 22 वर्षको केटी बिहा गरेर घरजाम बसाउनु भएको छ। आउनुहोस्, म तपाईँहरूलाई उहाँहरूसँग भेटाउँछु। स्वागत छ तपाईँहरूलाई हिमालयन टिभीमा।
स्वागत छ।
अनि तपाईँहरूको यो जोडी कहाँ भेट भयो पहिलोपल्ट?
अब म गाउँ चालिरहने मान्छे, अब गाउँ चाल्दै जाँदाखेरि भेट भयो।
अनि यति कलिली हुनुहुन्छ तपाईँ, यस्तो बुढो मान्छेलाई कसरी मन पराउनु भयो?
अब मन मिलिहाल्यो, मन मिलेपछि उमेरले कहाँ छेक्छ।
कसरी चाहिँ मन मिल्यो त? भेट चाहिँ कहाँनिर भयो त?
अब कहाँ भयो भन्नु, अब म उनकै घरमा गएको थिएँ। अब मुन पलापल भयो, बोलचाल भयो, दुई चार दिनदेखि अब भेटाघाटा भयो, अनि अब बिहे गरिलियो, त्यही हो।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त उनी चाहिँ त्यहाँ गाउँमा घरमा छन् भनेर?
त्यही त उनकै गलामा गएको भनिरहेको छु होइन। के बाल जन्मे मान्छे चाहिँ यति साह्रो काम नलाग्ने नबुझ्ने हुँदा रहेछन् गाँठे। हत्तेली
होइन, अनि उसको घर चाहिँ तपाईँको घर नजिकै छ र?
गाउँ चालिरहने मान्छे म अब पुगेँ, मुन पलापल भयो, अब हाम्रो बिहे भयो भनिरहेको छु त कस्तो होइन।
अनि पहिलोपल्ट चाहिँ के भन्नुभयो त, के भनेर फकाउनु भयो त तपाईँले? यति बुढो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ भर्खर 22 वर्षकी हुनुहुन्छ, अनि कसरी चाहिँ फकाउनु भयो त तपाईँले?
अब मेरो पनि घरमा कोही छैन, मलाई पनि हेलचाह गर्ने मान्छे छैन, म एक्लो छु, गाह्रो भयो भने उनको पनि अवस्था त्यस्तै ल छ। अब हाम्रो मन मिल्यो अनि हाम्रो बिहे भयो, यति हो।
अनि तपाईँ चाहिँ यति कलिली 22 वर्षकी हुनुहुन्छ, यस्तो बुढो मान्छेसँग कसरी मन पराउनु भयो, कसरी बिहे भयो?
अब अघि पनि भने होइन, के बाल जन्मेको मान्छे चाहिँ यति साह्रो काम नलाग्ने मान्छे पनि कस्तो खिच्दै आएको।
अब के गर्नु, त्यसरी नरिसाउनु न। अब तपाईँहरूको जोडी नै यस्तो अचम्म लाग्ने छ कि बिचरा, अब उहाँलाई सोधिराख्न मन लाग्छ क्या। अनि तपाईँ सन्तुष्टि हुनुहुन्छ त उहाँ बुढो मान्छेसँग बिहा गरेर?
अँ, एकदम सन्तुष्ट छु।
सबै कुरामा सन्तुष्टि हुनुहुन्छ?
अँ, सबै कुरामा।
फेरि सोध्न मन लाग्यो, के के कुरामा सन्तुष्टि हुनुहुन्छ?
अब सबै कुरामा सन्तुष्टि भनेपछि सबै कुरामा सन्तुष्टि नि होइन। अब के खालको के सोधे यो?
अनि अब तपाईँ यति बुढो हुनुहुन्छ, उहाँ भर्खर कि, अनि छोराछोरी जन्माउने योजना चाहिँ के छ त? कतिजना जन्माउने हो?
जन्माउने जन्माउने छोराछोरी जन्माउने होइन।
अनि छोराछोरी जन्माएर के बनाउने विचार छ?
छोरोलाई चाहिँ आर्मी बनाउने, अब अरू त बिस्तारै।
अनि छोरी जन्म्यो भने नि?
अब छोरी जन्मियो भने पनि के बनाउने? जन्मियोस् न पहिला अनि बनाउने, पहिले छोरी बनाउने अनि त्यसपछि छोरीलाई के बनाउने अनि बनाउने नि, कस्तो होइन।
अनि तपाईँहरू यति धेरै माया गर्नुहुँदो रहेछ, यसो उहाँको काखमा सुत्नु त, उहाँको काखमा सुत्नु न, तपाईँलाई 1000 रुपियाँ पैसा दिन्छु क्या।
हजार रुपियाँ पैसा, हजार रुपियाँ पैसा भनेपछि त मलाई ल भला आएन ल, सुत्नु भयो नि त। आइया
हेर्नु बा, यो भिडियो त्यत्तिकै भाइरल हुँदैन, तपाईँहरूको मायाको बाणी देखाउनु पर्यो। ल नानी, माया भनेको उमेरले छेक्दैन, मुटुमा हुन्छ भनेर भन त।
माया भनेको त मुटुमा हुन्छ नि, कहाँ उमेरले छेक्छ।
अनि बा, तपाईँको यो माया प्रेम सदाबार रहिरहन्छ त? ल यसो भन्नु, मैले माया गरेर पो ल्याएको त भन्नुहोस् त।
मैले माया गरेर ल्याएको मान्छे पो त, छुट्ने त कसलै आउँदैन नि।
ल बा ल, अब यो भिडियो भाइरल हुन्छ, मैले अपलोड गरिदिएँ।
लु खै हजार रुपियाँ पाउँ त।
1000 रुपियाँ चाहिँ पछि है।
होइन के बाल जन्मेको मान्छे चाहिँ यति साह्रो कामै नलाग्ने हुँदो रहेछ नारायण। हत्तेली पैसा दिन्छु भनेर नदिकन सुलित्तै पो भागे त हौ। हत्तेलीका।
कति दुःख गरेर भिडियो हालेको भ्यू नै जाँदैन त। कति नमिठो नमिठो, कति बाङ्गो बाङ्गो कुरा गरेको थियो बोके साउले, कसरी नरम भएर सुहाएर यत्रो दुःख गरेर हालेको भिडियो भ्यू नै जाँदैन। कमेन्ट चाहिँ कस्तो आएछ ल, आमामामा गाली त लु, सरम नभएको पशुलाई पनि छोडेनन् अरे। कमेन्ट यस्तो आएर पनि भ्यू चाहिँ मजाले गइदिएको भए मिठो हुन्थ्यो, तर भ्यू पनि गएको छैन, कमेन्ट पनि यस्तो आउँदा त साह्रो नमिठो लाग्दो रहेछ हौ। घर बेचेर युट्युब सञ्चालन गरिएको छ, डुब्छ जस्तो छ। को कसको चाहिँ ट्रेन्डिङमा परेछ हौ? आची लु भन भन, काली बुढी होइन लु भन, कहिलेदेखि सुरु गरेछ यसले चाहिँ युट्युब? आची चिबे अबे लु भ्यू हालेको एक घन्टामै आमामामामामामा कति धेरै पुत्तु भ्यू हो, आमामामामा भ्यू त कति हो कति।
लुतुतु घिउ आयो अरे थसुले।
आमामामा लु
के को घिउ हौ? कहाँ आयो खोइ घिउ?
मायालाई आफ्नो पर्सनल कुरा हो अरे कमेन्ट पनि। लु आमामा भ्यू त कति धेरै रहेछ नि।
यो बाउलाई कि क्या हो? घिउ कहाँ छ त घिउ? यहाँ आउँछ घिउ?
सुरु सुरुमा भएर नजानेको रहेछ, अब थाहा भयो नि त तरिका कसरी युट्युब चलाउने भनेर, भ्यू कसरी बढाउने भनेर।
ला
नजिकै भएर वास्ता भएन,
दाजु खाना रेडी भयो, जाउँ त
थपे पो हुन्छ त।
अब चाहिँ सुरु गइन्छ।
खाना खान। आमा पनि आउनु। दाजु जाउँ लु खाना खान।
लु खोइ छोड्नु त आमा,
कहाँ जाने?
छोड्नु न चुप लागेर।
ल यो के भएको?
लु म गएँ है।
कहाँ?
खाना खाऊँ न भनेको।
के को खाना यहाँनिर देश खाने बेला के को खाना खाइरहन्छ? यहाँ मान्छे आफ्नो युट्युब च्यानल सञ्चालन गर्नुको लागि टोयलेट बस्दा बस्दै आधी लुगा लाएर त कुद्छन्, खाना पो त। लु म भरे आएर खाउला, म गएँ।
छोड्दै छोड्दै निसा त्यो देशै खाएर अगाउँछ, हामी चाहिँ भात खाउँ लु। तर म चाहिँ ए के हो के हो?
जाउँ जाउँ, तातो तातो खायो भने पर्छ आमा आउनु।
आदरणीय दर्शकवृन्द, यो अचम्मको जोडीको भिडियो हेरेर हजुरहरूले मन पराइदिनु भएकोमा हाम्रो भिडियो ट्रेन्डिङमा परेर 1 2 3 4 मा चलिरहेको छ। आज फेरि त्यही जोडीको सामु आइपुगेका छौँ र गफ गरौँ। अनि तपाईँहरू आरामै हुनुहुन्छ?
निन्द्रै पुगेको छैन आज, कामै पाएको छ यिनीहरूले। एउटा पनि आउँछ खिच्या छ, अर्को पनि आउँछ खिच्या छ। त्यतिका आलाम आलाम चिसो बढिरहेछ, यत्रो मर्ने बेला भएको छ, आरामै हुनुहुन्छ। के बाल जाने मान्छे चाहिँ काम नलाग्ने हुँदो रहेछन् गाठे।
अब के चिसो बढ्छ र यस्तो तातो मान्छे छेउमा राखेपछि त हजुरलाई।
त्यसले के के सोध्छन् सोध्छन्, अब पीडा कति छ के छ कसो छ त्यो आफूसँगै हुन्छ है। आराम छ भनेर सोध्नेलाई सजिलो छ। त्यतिका ससुराली घरमा बसेको छ, घरमै बस्नुको पीडा त बस्नेलाई मात्रै थाहा हुन्छ। अब ससुरा आफूसँगैका एउटै उमेरका छन्, कुन दिन आइपुगेर निकाल्ने हुन् टुङ्गो छैन, आफ्नो घर छैन, जग्गा छैन, अब कति पीडा छ।
कालीबुढी अलिक छिटो गर्न, यहाँ लाइन लागेको देखिनस्?
होइन, यहाँ मैले गरिरहेको छु, हतार गरेर हुन्छ? तँलाई चाहिँ म जाँदा गएँ त्यति आउनुपर्छ।
चुप लाग, छिटो गर। मैले युट्युब खोलेको आरी सरे तैँले खोलेर यहाँ ठुलो कुरो गर्ने होइन, गर्न
तँ चाहिँ आरिस गरेर आइरहेछस् पछि पछि, म जहाँ गएँ त्यहाँ आउनुपर्छ।
यो पनि एउटा कन्टेन्ट बन्छ हौ।
होइन, यहाँ नखिच, अहिले म यहाँ अन्तर्वार्ता लिँदैछु, अहिले खिच्ने होइन है, अहिले पुर्लुको पल्टाइदिन्छु उता, हामी जा उता।
एउटा कालोमा कालो थुकीमा त कसले खिच्छ हौ? यी दुईजना खिच्ने।
कस्तो चाहिँ रिस उठ्न थाल्यो मलाई भने
होइन, तँलाई मैले भन्दैछु अहिले तुरुन्तै यहाँ नगर भन्दैछु।
अनि के तैँले न्यु खोजेको?
मैले नि खोजेको हो त, म जाँदा गएँ त्यति आउनुपर्छ। यहाँ अहिले मेरो यहाँ युट्युबमा कत्रो भाइरल भइरहेछ फेरि। होइन, यसले त मैले गरी खाएको देख्नै सक्दिनँ अरू।
तैँले चाहिँ मैले गरी खाएको देखिन सकिनँ। घर भित्र यत्रो महँगो क्यामेरा किनेको छु, तर यत्रो टेप्रो मोबाइलले खिचेर ट्रेनिङमा पऱ्यो भनेर ठुलो कुरो गर्छस्? हाँ? सुरुमा युट्युब च्यानल कसले खोलेको? तैँले खोलेको, मैले खोलेको? यहाँ हामीले कत्रो कत्रो के के गरिसक्यौँ। अब हजुरले टेन्सन लिनु पर्दैन, हजुरहरू दुईजनाको लागि घर बनाउने घर निर्माण समिति गठन भइसक्यो। उहाँ हाम्रो संयोजक, नमस्ते गर्नु न, उहाँ हाम्रो कोषाध्यक्ष।
के नमस्ते गर्नु।
अब देश विदेशबाट हजुरको शुभचिन्तक, हजुरहरूलाई सहयोग गर्न चाहने ठुलो मन भएको मान्छेले पठाउनु भएको पैसाको हिसाब किताब उहाँले गर्नुहुन्छ, घर बनाउने संयोजक उहाँ।
ल खालो सालो तिमीहरूले, एउटा पनि आउँछ खिचेको छ, के छ कसो छ, एउटै कुरो 100 चोटि सोधेको छ सोधेको छ, अर्को पनि आउँछ के गर्छ। तिमीहरूको सबै मैले बुझिसकेँ, तिमीहरूले केही नाप्दैनौ, तिमीहरूले केही खालो सार्दैनौ, भयो। अब म बोल्दिनँ, अब म फिटिक्कै बोल्दिनँ, अब मलाई बोल्नु पनि छैन, लु जा।
होइन बुवा, अब घर बनाउने
म बोल्दिनँ, म फिटिक्कै बोल्दिनँ, म बोल्दिनँ।
त्यो आरिसिनी रहेछ हौ, अर्काको भिडियो भाइरल भयो भन्दा फेरि यहीँ कुदेर आउनुपर्छ, अरू छैन नि यस्ता जोडी, जान उता।
यता हेर, यता यता
युट्युब बिना चाहिँ तँलाई भइरहेको त, मैले खोले बित्तिकै तैँले सुरु गर्छौ युट्युब जगटाम तँलाई।
यो त कम्पिटिसनको जमाना छ बुझिस्, जसले पनि काम गर्न पाइन्छ, त जलेर हुन्छ।
कम्पिटिसनको जमाना, काली बुढी कालो रूप कालै छ
त बोसोको
के
कालै हो।
थास त बोसो चुहाएर त खुब ठुलो मान्छे भएको छिस्।
बाल जाने मान्छे चाहिँ यस्तो काम नलाग्ने हुन्छन् गाँठे। तिमीहरू लु गइहाल, म बोल्दिनँ, म अब मलाई चाहिएन। तिमीहरूको 1 रुपियाँ 2 रुपियाँ दिएर 4000 5000 आएकोले घर बनिन्छ? आफ्नो दुःख त आफैसँग हुन्छ नि, आफैले दुःख गर्नुपर्छ आफ्नो घर बनाउनलाई। तिमीहरूले बोलेका भरले हुँदैन, तिमीहरूले खालो सालो नाप्यौ। म अब बोल्दिनँ है, म फिटिक्कै बोल्दिनँ, लु गइहाल।
है अलिकति मात्रै बोलिदिनु भयो भने हुन्छ मेरो लागि त बुवा।
संसारमा म मात्रै छु मान्छे, अरू छैनन्। यत्रो संसारमा मान्छे नै मान्छे छ, अरूको खिच्नु।
होइन, हेर्नु त, तपाईँहरू त कति उदाहरण बन्नु भएको छ कतिको लागि है। मायाले उमेरलाई छेक्दैन, केही हेर्दैन, माया त मुटुमा हुन्छ भनेर उहाँले बोल्नु भएको कुरा कति भाइरल।
त्यो होस्, त्यो होस्, चार राष्ट्रबाट जतिसुकैले हेरौँ, केही पनि कसैले नापेनन्। अब पर्दैन, अब हामी नबोल्ने, म बोल्दिनँ, अब म बोल्दिनँ, भयो भयो, मलाई चाहिएन, मलाई घर पनि बनाउनु छैन, केही पनि छैन, म आफै दुःख गर्छु, म बोल्दिनँ। लु जा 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 जा, म बोल्दिनँ, फिटिक्कै बोल्दिनँ, गइहाल गइहाल, उता नहेर, उता उता खिच्छन् अहिले, गइहाल गइहाल
आइज न, क्यामेरा छ र मात्रै हातमा, नत्र तेरो कपाल जग्गा पाएर के
तेरो यत्रो कालो क्यामेराले केही हुनेवाला छैन। यी हाम्रा यत्रै सानाले पनि धेरै ठुलो काम गरेका छन्, फुर्ती नलगा।
लु सानै भयो तेरो बुढाको बोका बेचेर क्यामेरा किनेर देखा नि त, यत्रो मोबाइल किनेर ल्याएको।
क्यामेरा स्यामेरा चाहिँदैन, यत्रै सानोले हाम्रो यत्रो भाइरल भयो टिभी, बुझिस्? तेरो यत्रो घर बेची बेचिकन भोलि पर्सि अहिले सबै
ट्रेन्डिङमा एउटा भिडियो छ र भनेर ठुलो कुरो नगर, भिडियो क्वालिटी नछ, भाइरल कन्टेन्ट ल्याएर खुब ट्रेन्डिङमा छ भनेर ठुलो कुरो गर्छ। काली बुढी
क्वालिटी स्वालिटी किन चाहियो, भाइरल भइहाल्यो। तेरो घर बेची बेची किनेको यो क्यामेरा भोलि पर्सि क्यामेरा स्यामेरा बिग्रिन्छ अनि
नछु, कालो सर छ यहाँनिर, कति चिल्लो कालो छ मेरो क्यामेरा, तेरो फुस्रो कालो ढोको टाढा उता जा।
यो सबै कालो मेरो सरेकोले त बोसोको थाहा तेरो बोसो झरेर सबै क्यामेरा भिज्छ मात्रै। जा माथि नौ।
बुवा लागे यो गइसकेपछि फेरि आउँछ।
लाग लाग लाग, गइहाल।
जाउँ हजुर।
होइन, कस्तो कस्तो मान्छे हुन्छन् गाँठे तेलिका।
बुवाले ठिक्क गर्नुभयो, यस्ता यस्ताहरू सबै आँख देखाउन मात्रै आउँछन्,
अब म बोल्दिनँ, अब बोल्दिनँ, जति फुल्काए पनि म बोल्दिनँ, अब भयो, म बोल्दिनँ, जेसुकैले आएर देखा।
यस्ताहरू सबै आँख देखाउन मात्रै आउँछन्, गर्ने केही होइन। बरु म गर्छु बुवा, त्यसरी त्यो हजुर त्यसरी देखाउनु पर्दैन क्या।
ला यस्ता चिप्ला मान्छे पनि हामीले देखाएको लु, गइहाल।
यस्ता यस्ता बोसोका थासहरूले त केही गर्दैन।
हामी बोल्दैनौँ, अब बोल्दैनौँ हामी, अब फिटिक्कै बोल्दैनौँ। चार राष्ट्रबाट हेर्नु हामीलाई, जेसुकै गरौँ, अब हामीलाई मतलब छैन, अब हाम्रो दुःख हामीसँग छ, बोल्दैन भन्दै बोल्दैन, लु जा गइहाल गइहाल, हामी नबोल्ने होइन। कस्तो के बाल जन्मे मान्छे चाहिँ कामै नलाग्ने हुन्छन्, दिन रात सुतेको धरी बसेको धरी खाएको धरी केही छोडेनन्। अब कस्तो निन्द्रै पुग्न छोडिरहेछ आज भोलि मेलो फेरि कस्तो निन्द्रै नपुगे आइपुगेला बिहान बिहानै तेलिका।
नानीको सिरैमा चन्द्रमा धाने रोप्नु असारे 15मा, सोइ सोइला हो सोइ ढोले सोइ अर्को ढोले खोइ बाबा के साह्रो चाहिँ लुट कट्लु अन्जानीमा हो फत्तेरिका।
गयो गयो गयो, लुकी जा छिटो।
ल राम्रैसँगले लु।
ल ल छिटो गा।
सिङ्कौली सेउली सेलेले नाचीमा जाउँ है पेलेले, सोइ सोइला हो सोइ सोइला सोइ ढोले सोइ अर्को ढोले खै, अर्को ढोले खै। लु भयो, अब
युट्युबमा हालिहाल त, युट्युबमा हाल्ने बित्तिकै पैसा आउँछ नि, च्याप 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 च्याप, कतिखेरसम्म गइसक्यो मैले।
कहाँ आउँछ त अनि मलाई युट्युबमा हाल्ने, कताबाट कताबाट झिक्ने के थाहा नि।
ल त्यो त मलाई पनि थाहा छैन त। ए लु कस्तो खिचेछ हेरौँ त एकचोटि।
ए भिडियो खिच्यो होला भनेको त हेरी मात्रै पो आएछु त नि, रहेनछ नि।
हिरोसँग तेरो त यस्तै खालको बुद्धि छ र नि, थसुलीले पनि हेप्छ। अलिक दिमाग लगा न, के खालको मान्छे रहेछ, फकटमा उफ्रिनु परेन मैले यहाँ।
अब हेप्छ त, उसकै घरमा बसेर खाइरहेको छौँ त
कविता मात्रै गरिरह सीमा टाक्नु।
आमा र कोपा।
अलि अलि होस गर नि, होस गर।
अनि
तँलाई थाहा छ कि छैन यो थसुलीले घरबारी सबै बेचेर युट्युब च्यानल कि खै के च्यानल खोलेको छ। भाइ त्यहाँबाट पैसा आयो भने त पैसाको अनुहार कालो हुन्छ।
कालो
पैसाले त बाउ पनि भन्दैन, हजुरबा पनि भन्दैन, आमा पनि भन्दैन।
भन्दैन,
घरबाट निकालेर ठेलिदियो भने त के गर्ने?
बेर पनि छैन नि।
त्यही भएर के गर्ने बिचरा आफै?
अब विचार आफै भन्नुहुन्छ, अब के विचार गर्नु र? मेरो विचार त अब सानो घर बनाउने, सानो याक्सा बनाउने, बस्ने नि बाउछोरी।
त्यस्तोले हुँदैन। त्यो याक्सा बनाउने पैसाले बरु हामी पनि क्यामेरा लामो किन्ने अनि युट्युब च्यानल खोल्ने अनि भिडियो खिच्दै हाल्ने, पैसा बोटो आउँछ। यत्रो यत्रो पैसाको रास आयो भने त सुन कति लाउँछ साह्रै माया।
आयो तिमीलाई बुटु टुटु टुटु पैसाको रास राम्रै, अर्काले घोडा चढ भन्दामा आफू कुकुर चढ्ने हुँदैन यसरी याक्सा बनाउने बस्ने बाउछोरी।
होइन, अहिले याक्सा नबनाऊ कि, अब एक दुई दिन त्यही थसुलीहरूसँग बस्दै गरौँ होइन, अनि तिनीहरूले कस्तो खालको व्यवहार गर्दो रहेछ त्यस पछाडि विचारौँ ल।
ल ल सुन्तला खाऊ।
यिनीहरूले मात्रै जानेको छ युट्युब चलाउनु। बुढा दोबाटे यहाँ बाहिर आऊ। निशा कहाँ छ?
को
निशा, निशा
हजुर दिदी, म पढाउँदैछु यहाँ।
यहाँ आइज, त पनि बाहिर आइज।
के भन्ने, निकै रिसाले आइरहेछस्
अब तिमीहरूले पहिल्यैदेखि पनि रहर गरिरहेको, निकै रहर गरिरहेछौ, दुईजनाको बिहे गराइदिनु पर्यो भनेको क्या।
होइन?
बिहे?
के भन्छ यो?
मैले कहाँ रहर गरेँ हौ बिहे गर्ने फेरि?
चुप लाग त, जे भन तै गर्ने नि, माटो कुरो गरेन, मसँग मुखमुखै लाग्ने होइन। लु
के भयो कि त बौला कि छैनस्?
खुसी भएन बुढा, लु माला लगाइदेऊ त यी सबै एकछिन।
होइन, म त त्यसै पनि खुसी छु, तर साँच्चै सधैँ हो कि खेल खेल हो भनेर यहाँ अलिकति अप्ठ्यारो भयो।
होइन, आफ्नै बुढासँग बिहे गरिदिनु लागेको।
यत्तेरिका म त यही पो झनै बिर्सेछु। लु यो बुढा सिन्दुर बोक, निशा एउटा माला बोक।
होइन, के दुनियाँ आयो, के दुनियाँ आयो, आफ्नै स्वास्नी नै अर्को बेगर भनेर सबै थोक ल्याएको छ। के यो
अब के गर्नु परिगयो, सबै तयार गरेर आएको थिएँ त। लु बुढा एकछिन पख है, म सुरु गर्छु।
के के गर्थ्यो
बिहे गर्न लागेको।
हामीलाई? के बिहे गराएर अस्ट्रेलियातिर पठाउन आँटिस, अनि त्यसको लागि प्रमाण खिच्न आँट्ने के हो यो?
लु अब कस्तो के भन्छ मलाई त भन्न आउँदैन कि।
के के भन्नु
लु लगाइदेऊ बुढा माला।
के हो हुन चाहिँ यो?
अब के जान्नु, छोड्देऊ अब उसैले रहर गरी अब के गर्नु त अब।
चुप लागेर लगा न।
ल ल खै यता लु, के निराश हुन्छ नि यतिको लोग्ने भेट्यो भने।
निउरी र निउरी बेहुली हुन पाउँदाखेरि लजा है अलि।
लु निउरिनी ताली ताली, म त खुसी छु आफ्नै बुढी।
निशा लगाइदे, निशा लगाइदे, निशा लगाइदे।
मैले पनि लगाइदिनु।
अँ लगा न, बिहेमा बिहे न झन् त।
लगाइदिएन खुरुक्क छिटो यहाँ हतार गरिहाल्नु।
अनि बुढा त्यसपछि के पो गर्छ माला लगाएपछि?
अब औँठी औँठी छैन
ए ए यहाँ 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 छ झिक त यो सुनको चाहिँ।
तेरै उसको?
अँ लु
औँठी त पर्दैन हौ लाउनु।
अब बिहे नै गर्नु भनिरहेको थिएँ, औँठी नलाइकन पछि फेरि केही पनि दिएन भनेर।
एकछिन एकछिन अलिक बिस्तारो लगाउ न बुढा। यहाँ क्लोज क्लोज छ।
लु कति राम्रो सुहाएको तिमीलाई।
अँ त्यसपछि के गर्छ बुढा? सिन्दुर लाउँछ हो।
अब सिन्दुर पनि लगाइदिनु पर्यो नि। अब सिन्दुर नलाई कसरी श्रीमती हुन्छ हौ?
सिन्दुर नलगाउँ न। अनि औँठी माला
खै ल लु बस लु
अलि लजा लजा अलि लजा। लु भयो।
सिन्दुर नै रहेछ,
लु लु लु। अबदेखि
एकछिन अब यता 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 सबैजना अँगालो, बुढा अँगालो मार त, अँगालो मार न।
के होइन क्यामेरामै अँगालेको फोटो खिच्ने?
अँ यसरी यसरी
लु
पर्दैन हौ।
यता मुसुक्क मुस्कुराएर निशा यता हेर हाँस।
लु
ल अब म सोध्छु, जे भन्छु पनि उत्तर दिया ल। अहिले चाहिँ म्युजिक लगाउने कि यसमा चाहिँ? यो अब म सोध्छु सभ्य भएर हात छोडा।
ए
तँलाई ए हजुरलाई निशाजी आफ्नै सौताले यसरी बिहा गराइदिँदा कस्तो अनुभव भइरहेको छ?
मलाई त दुःख लागिरहेछ।
म खुसी छु, उसलाई खुसी पार्न सक्छु म।
हजुर हजुर
लाइफ धेरै लामो छ, अहिले दुखी भए पनि भोलिदेखि खुसी पार्न सक्छु खर्च गरेर।
हजुर। अब यति ठुलो उदार हृदय भएको श्रीमती पाउनु भएको छ, पहिलो नम्बरको श्रीमती।
मलाई त थसुलीदेखि पहिले नै गर्व थियो, तँलाई पाउनु नै मेरो लागि ठुलो गर्वको कुरो।
अँ
त उदारवादी एकदम ठुलो सोच गरेकी मान्छे छेस् भन्ने कुरो मलाई थाहा थियो।
अँ अँ अँ
नत्र भने 12 वर्षसम्म छोराछोरी नजन्माउँदा पनि त पहिला गइनस्, अर्को केटो रोजिनस्।
अँ अँ
आज 12 वर्षपछि छोरो जन्मेर पनि अब छोरो चाहिँ अलिक ठुलो हुँदै गयो, मैले छोरो स्याहार्नुपर्छ, अब बुढोलाई एउटा यसो सरसफाइ गर्ने चाहिँ अलिकति ल्याइदिनुपर्छ भन्ने लागेरै होला तैँले निशासँग मेरो मनको कुरा बुझेर बिहे गरिदिस्।
अँ।
तँलाई I love you, I love you 2, I love you 3, तँलाई एकैचोटि सबै लभ you.
निशालाई केही भन्नु छ?
अह, मलाई त केही पनि भन्नु छैन, जबरजस्ती गराउनु भयो।
ल
जबरजस्ती नभन न,
ल ल बोल्नु सिकाउनु अलि।
मेरो पनि त खुसीको याद गर्नुपर्छ।
यहाँ राम्रोसँग बोल न, यो प्रमाण पुग्छ क्या, उहाँ प्रमाण पुग्छ पछि
ल तपाईँहरू दुवैजनालाई म जेठी श्रीमती तर्फबाट बधाई अनि वैवाहिक जीवनको शुभकामना।
बाँच्नुपर्छ। यो संसारमा अनेक देखिन्छ खर्च गरेर। हेर यस्तो मेरो जस्तो भाग्य त यो संसारमा कसैको पनि छैन त खर्च गरेर।
यो च्यानल सब्सक्राइब गर्नु भन।
च्यानल
अँ बुढी सुपिनी च्यानल सब्सक्राइब गर्नु भन।
ए लु अब एउटा सौताले अर्को सौता आफ्नै बुढोलाई भित्राएर च्यानल सब्सक्राइब गरिदिनु, युट्युबमा भ्यू बढाउनु, यताउता गर्नु, के के गर्नु भनेर भन्नुभएको छ। यो च्यानल बुढी सुब्बिनी च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला। कहाँ कहाँ थिच्ने हो, कहाँ कहाँ नथिच्ने हो सबै थिचिदिनु होला।
ल धन्यवाद।
भयो।
ल त्यो काली बुढीलाई मात्रै आउँछ च्यानल चलाउनु, हामीलाई चाहिँ आउँदैन। आफ्नै बुढा आफ्नै घरमा काम गर्ने नोकरलाई चलाएर भए पनि ट्रेन्डिङमा छिराएर युट्युब च्यानल चलाइन्छ। आखिरमा घर पो उकास्नु छ त हो होइन। अपलोड गर्छु अब गएर।
होइन के यो
अब अपलोड गर्ने नि, साँच्चैको बिहे भन्ठानेको होला, युट्युबमा भ्यू बढाउनुको लागि हो। खोलिहाल सबै।
आहा, त्यतिकै बिहे पो रहेछ।
साँच्चैको गर्न पाए हुन्थ्यो नि खर्च गरेर।
गरिराख्नु, आफै लाउनु यो मलाई पनि ल। म चाहिँ गएको भित्र।
सिन्दुर त परिसकेको छ नि फेरि माथि।
पुस्ता सबै जान्छ, औँठी पनि खोल्दाखेरि लानु, आफै राख्नु।
होइन पुस्दाखेरि सिन्दुर पनि मेटिन्छ र खर्च गरेर कत्रो रहरले मनै फुरुङ्ग भयो त्यो सिन्दुर हाल्न पाउँदा। अब यो एकुन्द्रो त मेट्नै पर्छ, कसो गर्नु यसलाई त बिहे त गर्नै पर्छ, कसरी हुन्छ एकुन्द्रो त फाप्दैन खर्च गरेर। फसुली
साहब ल हेर्नु त यहाँ, यो दोबाटे होइन?
हो नि।
अनि यो दोबाटेको घरको नोकर्नी त्यो।
निशा।
अनि बिहे पो गरेछ त साहब यिनीहरूले त। ल अहो ल ल यो बिहे गराइदिने पनि को यो थसुली होइन?
थसुली हो नि।
ल हेर्नु त साहब, बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ भनेको यही हो रहेछ। ल तर आफ्नै स्वास्नीले आफ्नै घरको नोकर्नीसँग आफ्नै श्रीमानलाई सौता हाल्यो भनेपछि त अब कहाँसम्मको कुरो हो यो?
त्यही त भने बुढा,
लु हेर्नु त।
त्यही त बुढा। यी भ्यू चाहिँ कति आएको छ नि, देश विदेशबाट कतिले हेरेछन् त, लु हेर त।
हो नि साहब, होइन हो साहब, यस्तै गरेर मेरो पनि स्वास्नीले चाहिँ यसो अर्को ल्याइदिँदेखि त कति आनन्द आउँथ्यो होला है।
चुप लाग बुढा, कानुन विपरीत बोल्छौ, खुरुखुरु हिँड।
तर केटी चाहिँ साह्रै राम्रो साहब, साह्रै मन पर्यो मलाई।
Happy birthday to me, happy birthday to me, happy birthday to me Bhola.
हेपो साहब हेपो, साह्रै हेपो यसले।
ओए जाँड खाइस् क्या हो?
छैन,
ओए बुढा सुँग त यसको सास
ए हागर
खाएछ बुढा।
साहब, यो जाँड खानु मात्रै होइन, यसले पुरै धोकेछ। यसको सासले त नि म आफै झन्डै बाँधेँ साहब।
ओए किन खाइस् नि जाँड?
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
तपाईँकै डाइलग। मर्यौ यहाँ उभि, किन खाइस् रे जाँड?
सर आज मेरो बर्थडे हो नि त, त्यही भएर हल्का खाएको।
ए भनेपछि यो कहिले नसुध्रिनु भयो यहाँ त। ला तर यो बर्थडेमा चाहिँ के जाँड खाएर रक्सी खाएर मात्रै मनाइन्छ? अलि मिठो मसिनो केक सेक काटेर चाहिँ मनाइँदैन? हेर्नुहोस् त, यही छ क्या नेपालीको बानी साहब, यही छ, जाँडै खाएर मात्रै मनाउनु भन्छ न चाडबाडहरू।
तँ कहिल्यै नसुध्रिने भइस् होइन?
अब कसरी सुध्ने? 3 करोड नेपाली जनताले टायर बाले आन्दोलन गरे गर्दा पनि यो देशका नेता सुध्रिँदैनन्। जब दुईटा डन्डे पुलिसले यो भोलालाई सुधार्न खोज्दा हुन्छ?
ठोक्नुहोस्।
ए तैँले अब हामी पुलिसहरूलाई पनि हेप्न थालिस् होइन? अब तँलाई तोरीको फुल देखाइदिने हो, बुझिस्?
तोरीको फुल देखाउनु पर्ने रहेछ, मैले देखिसकेको छु, हेर्नुहोस् तोरीको मौसममा तोरी तोरी छ। सक्नुहुन्छ भने मलाई धान देखाइदिनु न, धानको फुल। ल सक्छ?
अब तँलाई कोदो चुटाइ चुटेर जौ गहुँ फापर के के हुन्छ सबैको फुल देखाइदिने हो। हिँड बुढा।
होइन है धसुली, तेरो बुढी सुबिनी च्यानलमा हाम्रो बिहे गरेर हालेको भिडियो चाहिँ कति गौ देखा न खोइ।
ओए बुढा,
आमै
ओए अहिलेको अहिले के को के आउँछ त हौ?
के को के आमै के के आयो भने कति आउँछ पैसो? पैसो राम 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 राम, हाम्रो 2 लाख 2 लाख। ओ आइडिया चाहिँ मेरो बुढीले ल्याउँछ क्या। यो युट्युबरहरूले पनि अनेक आइडिया जानेका छन् भिडियो चलाउनलाई। आफ्नै बुढालाई अर्को सौदा हालेर बिहे गर्दैन, यत्रो यहाँ पैसा कमाइरहेको छ खर्च गरेर।
सेयर गर्ने
5 लाख 5 लाख।
सब्सक्राइबर बढेको हेर न। आयो
तेरो दिमाग चाहिँ माने मैले बुढी खर्च गरेर।
बुढा, ओइ नाम अर्कै भयो त अनि। ओ के हो, लामो न लामो के भयो?
के ल होइन बुढी सुबिनी च्यानल खोइ ल
नाम अर्कै आयो, के भयो?
ल होइन नाम अर्को के ल तेरो च्यानल। ल हो ह्याक भएछ। ल ह्याक भयो, ह्याक भयो, ह्याक भयो।
ह्याक भयो, मेरो च्यानल ह्याक भयो।
अब घर पनि गयो। ओइ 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 खसुले, ओइ भ्युज गयो भन्दै थिएँ, फ्युजै गएछ। निशा, ए निशा,
ला के भयो
यो बडे मानको मान्छेलाई उठाउनु। भ्युज गयो, भ्युज गयो युट्युबमा भनेर उफ्रिँदै थिएँ, फ्युजै गयो क्या, गयो कि क्या हो, सास सुङसुङ।
दिजु?
ल
ला सास फेर्नु हुँदैन त। ल यो चलेकै छैन त। दिजु उठ्नु न। ला
जे भएर हाम्रैमा छोड्दे। कहिले
होइन के भन्नुहुन्छ हौ यस्तो? उठाउनु न छिटो दिजूलाई चाहिँ।
चुप ल, कहिले अब यो जान्छ र छरक्क तिमीसँग मन खुसीले स्वाट्ट सिन्दुर हालेर बिहे गरौँ जस्तो भएको थियो। आजै गई युट्युबले लगो हेर्दै
यो छोरा मान्छेको सोच यस्तै हुन्छ। उठाउनु छिटो दिजूलाई।
नभर। अब तिमी र म बिहे गर्ने हो, यो सारा सम्झ त। लु अब एउटै मालाले यता श्रद्धाञ्जलीलाई पनि फुल चढाउनु पर्यो, एउटै मालाले यता अर्कै श्रीमती भित्राउनु नि पर्यो। मेरो खबर गर्छ हेर थसुली, तेरो जतिको माया त मलाई कसको लाग्थ्यो र यो संसारमा। तर के गर्नु, संसार छोडेर गइहालिस् चटक्कै। नलाग्न, त्यसको पछाडि नलाग, त्यसरी पैसा पछाडि नकुद, समस्या हुन्छ भोलि, मनले थाम्दैन, दिमागले फ्याट्दैन, फ्याट्ट केही भइदिन्छ भन्दाखेरि गरेर कुदिस्। आज यस्तो हालत भयो। अब कसरी रुनु म? धन्न धन्न एउटा सँगसँगै सम्हालिने मान्छे चाहिँ आइपुगेका छन् र तेरो पीडालाई मैले अलिकति सुखमा परिणत गरेको छु। तिमीलाई त्यस्तो अप्ठ्यारो त केही लागेको छैन नि, होइन?
अब जति लाग्नु लागिहाल्यो, अब के गर्नु दिजु? मलाई पाप नलागोस् है, हजुरकै करले गर्दा आज यस्तो भयो।
हेर कति हँसिली छ, कति हँसिली छ, मजाको दाँत यति मजाले देखाएर चाहिँ बिचरा छोडेर गयो। यसको त दाँतै पनि राम्रो थियो।
सबै थोक राम्रो थियो नि, गइहाल्नु भयो छोडेर।
अब ए छोरा, अब के गर्छस् त? तँ पनि सानैमा यस्तो भइहालिस्, अब बाउलाई जत्तिकै पीडा होला तर पनि। अबदेखि यो थसुली मामालाई बिर्सिदिनु, अब निशालाई मामु भन्नु है, भन त एकचोटि।
निशा मामु।
ओ मेरो छोरो कति ज्ञानी कति बालक छ नि, सानैमा गुमाउनु पर्यो आमालाई, जे भन त्यही मान्छ।
हजुर
अनि तँलाई थसुली मामुको माया लाग्छ कि निशा मामुको? निशा मामुको माया लाग्छ। हेर्दै छोराले जुत्ता कति माया गरेको तिमीलाई, अब जे हुनु भयो।
त्यही त, मलाई त कस्तो माया लाग्छ बाबुको, आफै हुर्काए।
अब यस्तै भयो थसुली, यो जुनीमा अब मैले अर्की भित्री आएँ, अर्को जुनी चाहिँ सम्झिस् भने मलाई आइज है, मेरो जीवनमा फेरि पनि नयाँ रूप लिएर आइज, के गर्नु। लु अब यसलाई पनि खोकी लाग्यो, चिसो हुन्छ, राम्रोसँग स्याहार है बाबा, सौदा छोरो नठान, आफ्नै छोरो सम्झेर अब मान। अब यतिको छोरो कतिले जन्माएर गई बिचरी, रगत त छोडेर गइरहेछ नि, कति रुनु म त। त्यो उसले जन्माइदिनाले अब तिमीले नजन्माउँदा नि त हुन्छ नि होइन। हिँड हिँड भित्र हिँड, अब जे भयो भयो,
उठ बाबु, भित्र जाउँ,
लैजाऊ, म एकछिन बक्का लिएर रोएर आउँछु, लु जाऊ त।
जाउँ ल भित्र।
कस्तो खालको मन हो पनि यो लोग्ने मान्छेको। यता सुवासिनी मरेर बाँकी छैन, अर्को भित्राउनको हतार गर्छ गरेर रुन कि हाँस्नु। निशा साह्रै रमाइलो हुन्छ क्या खर्च गरेर, तर अहिले बिहे गर्ने कुरो चाहिँ नगरौँ। यसलाई कसरी हुन्छ के
होइन के भयो? अबुई
के हुनु अब? अब युट्युब च्यानल ह्याक भएर भ्यू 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 भन्दै थिएँ, आफै फ्याक भयो।
मेरो नाति त मर्नु त मलाई लानु नि बरु।
जो मर्ने बेला
मात्रै यो गरेर बसेको नि, अब कहाँ जानु नि थसुली? बरु म पिक्लिक्कै मरेको भए पनि हुन्छ नि।
तपाईँ नकराउनु कोपा, म मर्दा के जान्थेँ म आखिरी अब योभन्दा बुढो भए त के यसलाई लानुको झन्डै मलाई लागेर हुँदैन थियो।
थसुली एकचोटि त कोपा भन्न,
एकचोटि बुढा भन्दैन। उठ्न उठ, उठिदिएन एकचोटि उठिदिए त।
दिजु,
ओइ
खजुली, मेरो छोरीलाई के भयो यस्तो यत्तेरिका?
बिउ एक बिउ एक बिउ एक बिउ एक बिउ एक
के भन्छ?
Fuse crack, fuse crack, बिउ एक
बिउ एक बिउ एक।
अरे छोरी छोरी तेरिका।
फ्रिज क्या हो?
पड्की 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 कहाँ गयो?
बिउ एक फ्रिज